चलचित्र लाज शरणमको नयाँ पोस्टर सार्वजनिक भएको छ। यो पोस्टरसँगै दर्शकमा उत्सुकता बढेको छ। यसअघिका पोस्टरमा नदेखिएका कलाकार धुर्मुसको नामले परिचित सीताराम कट्टेलको नयाँ अवतारले यस चलचित्रलाई थप रोमाञ्चक बनाएको छ। पोस्टरमा धुर्मुसलाई पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमको भूमिकामा देखिएको छ। उनी नेताको गेटअपमा दौरा सुरुवाल, ज्वारी कोट लगाएर अभिवादन गरिरहेका छन्। पृष्ठभूमिमा कफिन बोकेका स्थानीयहरू देखिएका छन्, जसले चलचित्रको कथावस्तु गम्भीर हुने संकेत गर्दछ। यो चलचित्र हाँस्य टेली श्रृङ्खला सकिगोनीको टिमले बनाएको हो। सकिगोनी टिमका अधिकांश कलाकारहरू यसमा छन्। यसमा विजय बराल, महेश त्रिपाठी, अर्पण थापा, रेणु योगी, विजय लामा, मुकुन्द श्रेष्ठ, माला लिम्बू, अर्जुन घिमिरे, सागर लम्साल, हरिश निरौला, प्रियाना आचार्य लगायतका कलाकारहरूको अभिनय रहेको छ। कुमार कटेल, जिग्री ब्रोले निर्देशन गरेको यो फिल्मले समाजमा हुने अन्याय, अत्याचार र राजनीतिक खिचातानी जस्ता विषयलाई हाँस्य व्यङ्ग्य मार्फत उठान गर्ने बताइएको छ। चलचित्रले दर्शकलाई मनोरञ्जन दिने साथै समाजप्रतिको चेतना जगाउने अपेक्षा गरिएको छ। जेपिटी क्रिएसनको ब्यानरमा निर्माण भएको यो चलचित्र फागुन 14 गते महाशिवरात्रिको अवसरमा प्रदर्शन हुनेछ।